राजा वीरेन्द्र शाहको छ नि वंशनाश जसरी समाप्त पारियो नि, यसको पछाडिको खेलाडी को को हुन सक्छ?
त्यसले गर्दाखेरि
ठ्याक्कै भन्नु।
यतिखेरको प्रज्वल शमशेर र प्यारजङ थापालाई सोधौँ न, यी अरू सेनालाई नसोधौँ न, त्यतिखेरको प्यारजङ थापा र प्रज्वल शमशेरलाई नि समातेर बाँधेर ल्याएर लडाएर सोधौँ त, सिस्नो पानी हालेर सोधौँ त, के कुरा गर्नुहुन्छ तपाईँ? त्यो दरबार हत्याकाण्डमा त्यतिखेर नि तीभित्र सेनामा भएका रिटायर भएका केटा मसँग दुई तिनजना छन् ती भाइहरू। प्रधानमन्त्री को थियो? गिरिजाप्रसाद कोइराला। देशको एक्जिक्युटिभ पावर एक्सर्साइज कसले गर्थ्यो तपाईँ भन्नुहोस् त? तपाईँको प्यारो मान्छे हो नि गिरिजाप्रसाद कोइराला। गृहमन्त्री को थियो? रामचन्द्र पौडेल, अहिलेका राष्ट्रपति। त्यतिखेर विपक्षी दलको नेता को थियो? माकुने माधव कुमार नेपाल। त्यतिखेर सेकेन्ड म्यान को थियो? त्यो हाम्रो हजुरबुवा। उनीहरूले नै होइन रटटट दिपेन्द्रले हानेको भनेर सबै गरेको, अनि अहिले कसलाई हान्ने? त्यो रटट भन्नेलाई ल्याएर थुन्नु पर्यो नि। त्यतिखेरको गृहमन्त्रीलाई समातेर अहिले गृहमन्त्री राष्ट्रपति त्यो उनलाई ल्याएर थुन्नु त। देशको प्रधानाधिपति राजा मर्दैछन्, राजालाई मारियो, चुपचाप लागेर बसे यिनीहरू। कोही बोले? सेनालाई म अझै पनि के भन्छु भने उठ तिमीहरू सेना हो, तिमीहरूले त्यतिखेर पनि आफ्नो परमाधिपति जोगाउन सकेनौ वीरेन्द्रलाई। दोस्रो पल्ट राजा ज्ञानेन्द्र दरबार छोडेर जाँदा दोस्रो परमाधिपत्रै जाँदै थिए, उसलाई पनि जोगाउन सकेनौ। भारतसँग लडेर सिमाना पनि जोगाउँदैनौ। सेनाहरूलाई मेरो भन्ने कुरा,
नेपाली सेनाले भारतसँग जोड्ने अथवा लड्ने।
होइन जोड्ने होइन, सिमाना मिचिएको छ भनेपछि गर्दैनौ भने तिमीहरू यो सेनाहरू के जर्नेलको श्रीमतीको, कर्नेलको श्रीमतीको जुत्तामा पलिस लाउन, कर्नेलको जर्नेलको जुत्तामा पलिस लाउन अनि तिनीहरूको घरमा टेबल पुस्नलाई मात्रै हो।